केही दिन यता बढेको गर्मीका कारण मानिसहरू विभिन्न रोगको शिकार बन्न थालेका छन्। प्रचण्ड गर्मीले टाउको दुख्ने, रिङ्गटा लाग्ने, खानेपानीको मुहान सुक्दै गएका छन्। तराईमा गर्मीले अझै बढी समस्या भइरहेको छ।
गर्मीले धेरै प्रभाव परेको छ। गर्मीले गर्दा ज्वरो लाग्ने, निसासिने जस्ता समस्याहरू देखा परेका छन्। साथसाथै पसिना, खलखली पसिना र काम गर्न पनि एकदमै अप्ठ्यारो भइरहेका छन्।
गर्मीले सर्वसाधारणलाई सास्ती भए पनि जुस, पानी र फलफुल पसलेहरूलाई भने भ्याइ नभ्याइ छ।
पहिला भन्दा अहिले अब बढी हुन्छ नै, त्यो त आफ्नो ठाउँमा छ होइन। अब त्यो त्यही अनुसारको सर्ट पनि हुन्छ, अलिकति गर्नु कम्पिटिसन छ।
हरेक वर्ष जुन 10मा मनसुन नेपाल भित्रिने गर्छ। गत वर्ष 8 जुनमा नै मौसम नेपाल प्रवेश गरेको थियो, तर यो वर्ष करिब एक हप्ता बितिसक्दा पनि मनसुन भित्रिएको छैन।
अहिले हिजोबाट नेपालमा चाहिँ पश्चिमी वायुको प्रवेश गरेको अवस्था छ। त्यही भएकोले चाहिँ यसले चाहिँ यो विशेष गरी पश्चिमी पहाडी भूभागहरूमा, उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात हुने, वर्षा हुने चाहिँ छ। अनि तराई भूभागहरूमा चाहिँ बदली भएर केही वर्ष लाइट खालको चाहिँ रेन पर्ने अवस्था छ।
भारतको सिक्किममा वर्षा भित्रिएकाले अबको 2-3 दिनमै नेपाल मौसम भित्रिने र सर्वसाधारणले गर्मीका कारण पाउने समस्या कम हुने मौसमविदको भनाइ छ।
इन्डियामा चाहिँ जुन फर्स्टमा केरलामा प्रवेश गर्नुपर्ने हो हैन, इन्डियामा पनि त्यो केरलामा पनि जुन 7मा चाहिँ प्रवेश गर्यो, त्यहाँ पनि एक हप्ताको डिले भयो हैन। सुरुवाती दिनहरूमा नै यो डिले भएको छ। नेपालमा चाहिँ अब इन्डियाले पनि हिजोसम्म चाहिँ सिक्किम प्रवेश गरिसकेको भनेर भनेको छ हैन। अब नेपालमा पनि यसको लागि चाहिने क्राइटेरियाहरू चाहिँ अब क्रमिक रूपमा चाहिँ बन्दै जान्छ र अब केही दिनमै नेपालमा पनि प्रवेश गर्ने देखिन्छ।
हरेक वर्ष वातावरण ह्रास हुँदै गएकाले कहिले बढी गर्मी र कहिले बढी पानी पर्ने सम्भावना बढिरहेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ एलबी विश्वकर्मा, काठमाडौँ।